यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, नेपाली काँग्रेस यति बेला मुलुकको राष्ट्रिय राजनीतिको प्रमुख राजनीतिक दल, देशको सबै राजनीतिक अवयवहरूको नेतृत्व गरेर अगाडि बढ्नुपर्ने पार्टी अहिले विशेष महाधिवेशन, नियमित महाधिवेशन, निर्वाचन अगाडि महाधिवेशन कि निर्वाचन पछाडि महाधिवेशन भन्ने विवादमा रौमलिएको छ, अल्मलिएको छ र अल्झिएको छ। आज कार्तिक 18 गते विशेष महाधिवेशन हस्ताक्षरकर्ता केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले बानेश्वरमा थापा बैंक्वेटमा 12:30 बजे विशेष महाधिवेशनको आवश्यकता, औचित्य र अपरिहार्यताको बारेमा प्रकाश पार्नको लागि र विशेष महाधिवेशनलाई सुनिश्चित ढङ्गले अगाडि बढाउनको लागि र सम्पन्न गर्नको लागि भेलाको आयोजना गरिएको कार्यक्रममा सबभन्दा पहिला म यहाँ राजधानीमा उपस्थित सम्पूर्ण केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू, पार्टीका शुभेच्छुकहरू र पार्टीका शुभचिन्तकहरू र सम्पूर्ण तह र तबकाका नेता कार्यकर्ताहरूलाई हार्दिक आमन्त्रण र अपील गर्दछु। आज 12:30 बजे थापा बैंक्वेट बानेश्वरमा यहाँ सबैको समुपस्थितिको लागि म आग्रह गर्दछु। साथसाथै विशेष महाधिवेशनको अपरिहार्यता र आवश्यकताबारे अब समयले पुष्टि र प्रमाणित गर्दै लगेको छ। मित्रहरू, केन्द्रीय कार्य समितिको आजको बैठकमा समाचार आएअनुसार र सुनिएअनुसार महामन्त्री गगन कुमार थापाले निर्वाचन अगाडि नै पौषसम्म अथवा निर्वाचन अगाडि नै नियमित 15औं महाधिवेशनको कार्यतालिका प्रस्तुत गर्नुहुनेछ। यो कार्यतालिका केन्द्रीय समितिले पारित गरेर अगाडि बढ्यो भने हामी अर्का महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तुत गर्नुभए जस्तै पुसको 16, 17, 18 र 19 गते नियमित केन्द्रीय महाधिवेशन सम्पन्न गरिसक्नेछौँ र त्यो महाधिवेशनले नयाँ नेतृत्व, नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ कार्य समिति, नयाँ एजेन्डासहित नेपाली काङ्ग्रेसलाई चुस्त, दुरुस्त र प्रभावकारी रूपमा अगाडि बढाउनेछ। यसमा कुनै दुविधा छैन। होइन, विशेष महाधिवेशनलाई पर्खेर बस्ने र त्यो कार्यक्रम पारित हुन सकेन भने पुसको 28 गतेभित्र विशेष महाधिवेशन सम्पन्न भइसक्नुपर्छ र त्यो विशेष महाधिवेशनको लागि कसैले रोक्न छेक्न सक्दैन। विशेष महाधिवेशनको प्रस्तावको बारेमा अब केन्द्रीय समितिले उचित र उपयुक्त निर्णय गरेर अगाडि बढ्नु पर्दछ भन्ने आम बुझाइ छ। होइन, निर्वाचनपछि महाधिवेशन, वैशाख महिनामा महाधिवेशन भन्ने कुरा त्यो नेपाली काङ्ग्रेसको लागि अत्यन्त प्रत्युत्पादक हुन्छ, त्यो सोसाइटल हुन्छ र निर्वाचनमा नेपाली काङ्ग्रेसलाई लज्जाजनक अवस्थामा उभ्याउने एउटा काम मात्र हुन्छ। तसर्थ कुनै पनि हालत र अवस्थामा हामी नियमित गरौँ या विशेष गरौँ, निर्वाचन अगाडि महाधिवेशन सम्पन्न गरेर अगाडि बढ्नु हाम्रो दायित्व र कर्तव्य हो। देशमा यति ठुलो परिवर्तन आयो, यति ठुलो आमूल परिवर्तनको पछाडि पनि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू हामीमा कुनै सचेतना, कुनै जागरुकता, कुनै जागरण आएको छैन भने त्यो दुर्भाग्यपूर्ण कुरा हो। यहाँ सुन्नमा आएको अनुसार पार्टी कब्जा गर्न दिनु हुँदैन भन्ने कुरा पनि आयो जिम्मेवार नेताहरूबाट। यसको अर्थ के हुन्छ भने उहाँहरूले अहिलेसम्म पार्टी कब्जा गरेर राख्नु भएको छ भन्ने कुरा पुष्टि हुन्छ। हामीले पार्टी कब्जा गर्न खोजेको होइन। 55% महाधिवेशन प्रतिनिधिहरूले नेपाली काङ्ग्रेसलाई निकास दिनको लागि र नेपाली काङ्ग्रेसलाई समय सान्दर्भिक रूपमा एउटा सबल सङ्गठन बनाउनको लागि हामी अगाडि बढेको हो। राजनीतिक भाषामा भन्ने हो भने पार्टीको संस्थापन पक्ष अब यो 55% महाधिवेशन प्रतिनिधिहरू हुन्। केन्द्रीय समितिको बहुमत महाधिवेशनका प्रतिनिधि मात्र भएको हुनाले त्यो प्राविधिक कुरा हो। त्यो बहुमतले वैशाखको महाधिवेशन गर्ने कार्यतालिका ल्याउँछ र त्यो कुरा अगाडि सार्छ भने बहुमत महाधिवेशन प्रतिनिधिहरूले त्यसलाई अस्वीकार गरेर अगाडि बढ्न सक्ने अवस्था आउन सक्छ। तसर्थ म अझै पनि आज बस्न गइरहेको केन्द्रीय समितिको बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूलाई आग्रह गर्दछु, पार्टीभन्दा माथि देश हुन्छ, देशभन्दा माथि जनता हुन्छ र पार्टीको विधान, नियम, मूल्य, मान्यतालाई सबैलाई बचाएर बीचको बाटो खोज्नको लागि म आग्रह गर्दछु। त्यो बीचको बाटो भनेको महामन्त्री विश्वप्रकाश शर्माले अगाडि सार्नुभएको चारवटा प्रस्तावमध्ये एउटा पुस 16, 17, 18 र 19 गते पार्टीको 15औं नियमित महाधिवेशन सम्पन्न गर्ने, त्योभन्दा अगाडि फास्ट ट्र्याकमा वडा अधिवेशनहरू सम्पन्न गरेर सातै तहको अधिवेशन सम्पन्न गर्न सकिन्छ। यदि इच्छा शक्ति, यदि जागरण, यदि राजनीतिक सचेतना र राजनीतिक उद्देश्यले हामी अगाडि बढ्न खोजिरहेका छौँ भने त्यो सम्भव छ। होइन, विशेष महाधिवेशन पनि नगर्ने, नियमित महाधिवेशन पनि नगर्ने, वैशाखमा अधिवेशन गर्ने भन्ने कुरा भनेको नेपाली काङ्ग्रेसलाई यथास्थितिमा राखेर अथवा भनौँ अथवा राजनीतिक भाषामा प्रतिगमनतर्फ मानै राखेर आफूलाई आफ्नो वर्चस्व कायम गर्दै पार्टी कब्जा गरिरहेको अवस्थालाई निरन्तरता दिनु चाहिँ राजनीतिक लोकतान्त्रिक विधि र मूल्य मान्यताभित्र पर्दैन। कब्जा महाधिवेशन, विशेष महाधिवेशनकर्ताहरूले होइन, कब्जा उहाँहरूले गरिरहनु भएको छ भन्ने कुरालाई उहाँहरूले आफैले भन्नुभएको छ। बहुमतको निर्णय र विशेष महाधिवेशनका 55% हस्ताक्षरकर्ता साथीहरूको हस्ताक्षरलाई अवमूल्यन गरेर पार्टी कब्जा गर्न दिनु हुँदैन भन्ने जुन भाषा प्रयोग भएको छ, त्यो भाषाप्रति म एउटा महासमिति सदस्य, हस्ताक्षरकर्ताको एउटा सामान्य सदस्य भएको कारणले नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक समेत भएको कारणले म त्यो शब्दप्रति विमति राख्दछु। त्यो शब्द पाच्य शब्द होइन। पार्टी कब्जा गर्ने दिनु हुँदैन भन्ने कुराले के जनाउँछ भने आजसम्म पार्टी उहाँहरूले कब्जा गरेर राख्नुभएको छ भन्ने कुरालाई इङ्गित गर्दछ। यसले उहाँहरूलाई नै रक्षात्मक पङ्क्तिमा पुर्याएको मैले महसुस गरेको छु। तसर्थ गएको असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई 55% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशनको प्रस्ताव बुझाएर नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा दर्ता नम्बर 101 मा दर्ता गरिसके पछाडि अब केन्द्रीय कार्य समितिको बैठकमा त्यो प्रस्ताव पहिलो र प्राइमेरीमै एजेन्डा बन्नु पर्थ्यो, आजसम्म बन्न सकिरहेको छैन। त्यो नबन्नु चाहिँ दुःखको कुरा हामीलाई लागिरहेको छ र त्यसबारेमा निर्णय र निर्क्योल गरेर अगाडि बढ्नु जरुरी छ। यदि त्यो कुरामा निर्णय र निर्क्योल नगर्ने हो भने साधारण नियमित महाधिवेशन 15औं महाधिवेशन पुस महिना अगाडि नै सम्पन्न भइसक्यो भने पुस 28 गते अगाडि पार्टीको 15औं नियमित महाधिवेशन सम्पन्न भयो भने विशेष महाधिवेशनको सान्दर्भिकता सकिन्छ। अन्यथा विशेष महाधिवेशनको अपरिहार्यता, औचित्य र आवश्यकता र अनिवार्यता बरकरार कायम रहन्छ र पुस 28 गते अगाडि विशेष महाधिवेशन कुनै पनि हालत र अवस्थामा हुन्छ, यसलाई कसैले रोक्न र छेक्न सक्दैन। र अन्त्यमा जाँदा जाँदै म नेपाली काङ्ग्रेसलाई बलियो काङ्ग्रेस, बदलिएको काङ्ग्रेस, एज र एजेन्डा बोकेको नेतृत्व भएको काङ्ग्रेस, परिवर्तित सन्दर्भमा मुलुकको समग्र विकास र प्रगतिलाई बोक्न सक्ने र युवा र जेएनजी पुस्ताको भावना र चाहनालाई, उनीहरूको सहभागितालाई सम्बोधन गरेर अगाडि बढ्न सक्ने काङ्ग्रेस निर्माण गर्नको लागि नेपाली काङ्ग्रेसमा 15औं महाधिवेशन वा विशेष महाधिवेशन पुस महिनाभित्र गरिसक्नुपर्ने राजनीतिक अनिवार्यता र आवश्यकतालाई कसैले रोक्न सक्दैन, छेक्न सक्दैन। यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको वही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य तथा महासमिति सदस्य एवं प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।